त खाने बस्ने।
मधेसी राखिदिनु पर्छ भिआइपीलाई बिचमा।
केटी त बवाल हुन्छ सुशील, के अरे भिआइपी भाइ, हुने नै त्यहाँ केटी हो।
अँ, केटी मात्रै हुन्छ त्यहाँ केटाकेटीहरूले त गर्ने हो त अनि है धान नाच्ने।
केटी हुन्छ नै त्यहाँ अरे। अब सोध्ने भनेको त्यहाँ भिआइपीलाई नै जानु मन रहेछ त्यसो भनेपछि। आउनु पछि जाउँ हामीसँगै।
भिआइपी केटी हुन्छ तर काली हुन्छ है।
यो भिआइपी
बिहे
पुरै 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 एक्साइटेड,
यहाँ कम्युनिटीतिर यसो भन्छ, केटी देख्यो भने चाहिँ यस्तो लुक्छ जस्तो लाग्छ मलाई यो भिआइपी।
के अरे भिआइपी पुरै एक्साइटेड। म धान नाच्न लानु पर्यो यार साँच्ची।
धान नाच र के अरे तपाईँको हुर्रा नाचमा लानुपर्ने के यो भिआइपी।
के अरे भिआइपीलाई चाहिँ धान नाच्न लानु पर्ला मेलातिर यार।
हुर्रामा नि हुन्छ नि सर।
अब
अँ हो, त्यहाँ उसलाई चाहिँ त्यहाँ धान नाच्नुमा चाहिँ रमाइलो हुन्थ्यो होला उसलाई।
मेला, अब हाम्रोतिर त मेला लागिरहन्छ नि त, मेला बजार, मेला बजारमा त धान नाच भइरहन्छ।
म त त्यो बेला त रुन्छु होला केटी देखेर फेरि को हो अप्रिल फुल। हाँस उठ्छ। होइन, प्रिसा भनेको प्रिन्सु बहिनी होइन?
कस्तो
लिम्बू दिदी, अँ त्यही त प्रिन्सु बहिनी होइन।
बहिनी हो?
राम काका
यो भिआइपीलाई लानुपर्ने।
हजुर।
भिआइपी के अरे क्लब भन्दा खतरा हुन्छ धान नाच, के भने यार।
खाना खानुभयो?
एकछिनै नगरौँ।
खतरा हुन्छ नि क्लबमा।
पुवर कनेक्सन भयो कि यति बेला नै यार, च्यात तेरिका यार।
हत्तेरिका शैली आम्मामा।
कतिवटा भयो, पाँचवटा कि छवटा?
भिआइपीलाई छवटा, परोज दालाई पाँचवटा।
यो
खै परस भाइ?
यो राजुले के,
परोज यहीँ हुनुहुन्छ।
यो राजुले मलाई सरापेछ।
ऊ
कोइन तान्ने बेलामा चाहिँ मेरो नेट रातो थियो।
सर नमस्ते।
गाह्रो छ हौ मलाई यार।
टोपी काट्नु चुप लाएर अघिसम्म बोलिरहेको थिएँ, त्यत्रो बोलाउँदा नसुनेको, अहिले तिनवटा बक्स।
मेरो बिहेमा चुलो निम्तो छ है सबैलाई। को हो अप्रिल फुल भनेको? कता हो फेरि?
मेरो बिहामा निम्तो छ, ठिकै छ।
खै
अँ के अरे भिआइपी भाइ धान नाच्दा हात समाएरै नाच्ने हो, हात समाएर सबले हात समाएरै नाच्ने।
धान नाचमा हात समातेर, ए हात समातेर पुरै फिलिली
म भएको ठाउँमा आउनु भयो भने जहिले तहिले जबरजस्ती हो कि।
हक गर्न पाइन्छ फेरि यो भिआइपी हेर न।
त्यहाँ हेर्नु न।
परोज दा त
हक गर न, तिम्रो गाला यता गाला उता पुग्ने गरी लिम्बूहरूले
के भन्ने के नगोलो।
लिमिट क्रस गर्न पाइन्छ तिमीलाई?
सीमारेखा पो हुन्छ त।
हात समाउन पाइन्छ अरे, अनि पाइन्छ भने त्यहाँदेखि फेरि हक गर्न पाइन्छ अरे। लिम्बूले तिमीलाई फेरि सिरपाते निकालेर गुड्डुडु खेदाएन भने त खेदाउनु होइन।
हो, उल्टै हक त गर्न पाइन्छ, हक गरिसकेपछि फेरि बोक लगेर जानु पर्यो नि फेरि, नभए त फेरि
सिरपातेले 4 इन्च भन्नु नपाइकन
20 वर्षमा आज दुईटा कोइन परेको यार मलाई।
लिम्बूहरूले
क्लबमा त पाइन्छ।
आरेक हो भनेर, आरेक हो भनेर ख्यालख्यालमै 3 इन्च फेरि।
ए हँसाउँछ।
क्लबमा त पाइन्छ हक गर्न नि, क्लब त थोरै हो त हक के अरे उयो के अरे धान नाच नि क्लब होइन नि त।
क्लबमा भन्दा रमाइलो हुन्छ हौ धान नाच।
धान नाच भनेको कल्चरल डान्स हो के लिम्बूहरूको।
त्यो क्लबमा त सबै मातेका मान्छेहरू मात्रै हुन्छ।
म त पहिला पहिला पालमहरू पनि आउँथेँ, अब त बिर्सेँ यार।
आमामा है, पाला पनि आउँथ्यो भाइलाई। म त यो हामी त म लिम्बुनीहरू एउटा आउँदैन, भाषा
हामी त खतरा धान
अनि
पनि बोल्नु आउँदैन।
नाच्थ्यौँ नि दिदी, हामी त पहिला खतरा नाच्ने हो नि त, कतै गाउँ हुँदा त पहिल्यैदेखि धान नाच्ने हिँड्ने हो नि त हामी त।
ओ my God, अचम्म है।
ठाउँै त्यस्तै हो त अनि उहाँको। अनि
लिम्बू साथीहरू थुप्रो होला त्यसो भए तपाईँको।
यस्तो साथीहरू मेरो गाउँै लिम्बू गाउँ हो क्या दिदी, त्यो छेत्री बाहुनहरू अलिअलि मात्रै हुन्छ।
हजुर।
अनि मेरो पाँच थर हो, पाँच थरमा लिम्बू हुँदैन।
ए पाँच त हो नि त, लिम्बू हुन्छ।
अनि
भनेपछि तपाईँलाई त लिम्बूहरूको खानेकुराहरू पनि सबै थाहा छ त, याङबेनहरू थाहा छ?
थाहा छ, सबै थाहा छ, भाषा पनि थाहा छ दिदी।
ए
अब चाहिँ अलिक बिर्सियो, अब चाहिँ अलिक बिर्सियो, किनभने 22, 25, 26 वर्ष भइसक्यो।
हजुर।
राजुले मलाई यहीँ छु यहीँ सेयर गरेको गरेको गर्छ, कस्तो फटा मान्छे हो नि।
माधव सर नमस्कार है, नमस्कार माधव सर।
नमस्कार नारायण सर, नमस्कार है। म सानो यहाँ काम गर्दैछु, बोल्दैछु, डिस्टर्ब पनि आउन सक्छ।
अच्छा अच्छा।
छिटमित दिदी नमस्कार।
राजु राजु
नमस्कार भाइ।
नमस्कार दिदी, नमस्कार।
राजु काजु मोटे।
सम्पूर्णलाई नमस्कार। राजु भाइ के हो नि यार, कता हो राजु भाइ?
नारायण भाइ कताको बोर्डरमा हुनुहुन्थ्यो? मैले त कहाँ देखेँ जस्तो लाग्थ्यो।
म दिदी मलेसियामा दिदी, म चाहिँ।
ए होइन, तपाईँ कसको बोर्डरमा पो देख्छु क्या म घरि, यसको समटाइम देख्छु कसको।
बेसी म राजुकोमा जान्छु, कहिले मिना दिदीकोमा।
ए राजु ए।
मिना दिदीकोमा।
दाइ, त्यो इयरफोनलाई चाहिँ किस नगर्नु न हौ। आवाज आइरहेछ।
ल ठिक छ। अनि खानापिना भयो सबैजना?
हेलो परोज भाइ।
बक्स दाइ, how are you?
Saroj भाइ ड्युटी जानुभयो? मेरो त हामी त 5 बजे भर्खर, 5 बजे 10 मिनट राम्रो त भरे हो।
ए, हाम्रो त यहाँ त 1 बजेर 10 मिनट भयो।
ए मलेसिया र नेपाल, नेपाल र मलेसिया उतिकै रहेछ है।
अरे
दिदी
घामको डल्लो आएछ कि न? मलेसिया कुन ठाउँमा हुनुहुन्छ नारायण सर?
म यहाँ मलाकामा।
ए मलाकामा हो।
हजुर।
परेश दाइ माथि आयो, मोडहरू सुतिरहेको हो क्या हो?
ल welcome छ परोज भाइलाई, आज मात्रै आउनु है, अघि सोधेको।
आज परस सरले पनि हाम्रो सर्व भनेपछि परस भाइले पनि आज रिक्वेस्ट गर्नुभयो त आफै। परस भाइ नमस्कार।
नत्र त परोज भाइ आउनुहुन्न, मैले सधैँ परोज भाइ किन कता जानुभयो भन्नु।
परेश सर नमस्ते।
अँ सर भन्दै
सर नभन्नु है मलाई, फेरि मलाई धुरुक्कै रहनुहुन्छ फेरि।
टिचर जस्तो
सर
एक दिन
लाग्छ सर भन्नुभयो।
अन्त
कता कुन लाग्छ।
झुकेर भन्नु, घामको डल्ला आएछ फेरि तल हाम्रो हामको, मलाई तल झार्नु अरे।
मलाई
सुशील बहिनी अरे, सुशील बहिनी हो र के भनेको?
किन
सुशील त अनि भिआइपी
घामको डल्ला के के भन्छ भन्छ, घामको डल्लाले जहिले आउनु त जान्नुहुन्छ नि।
के के भयो वान के हो यो नम्बर, ए नाम?
दिदीले
थोक्दिउँ अरे। भिआइपी रिसाएको हेर न।
हेर न यो बक्स खुल्ने बेलामा मेरो नेट हेर्नु त,
भिआइपीको भिआइपी नि शङ्का यो छुच्चा रहेछ। भिआइपी पनि नाककै टुप्पामा रिस रहेछ भिआइपीको पनि। हुन त केटाकेटी नै हो नि त होइन, रिसाइहाल्छ क्या।
थोकिदिउँ भन्छ।
श्याम काका,
अँ भन्नु न,
अनि खाना खाएर औषधि खानुभयो कि भएन?
औषधि अघि खाएको हो,
ए, मैले त राखिदिएको थिएँ त औषधि र तातो पानी।
एकछिन पक्नु है, एकछिन।
भन्नु न भने।
ए हेर न, के भन्छ भने त त्यो बक्स चोर्ने बेला झुक्क्याउँदो रहेछ, हेर न, अल्मलाउँदो रहेछ अरूलाई कस्तो
एउटा परेन यार।
लास्टमा मलाई एउटा मात्र पऱ्यो यार।
आमामा यो सरोज सरले 7वटा हौ, सोनाम लामाले 7वटा, भिआइपी the ग्रेटले 6वटा।
भिआइपीलाई छवटा, परदाले तिनवटा,
भिआइपी भनेको त्यही सुशील होइन र कि कुन चाहिँ कतिवटा छ?
गुङ्गीलाई अँ
हो दिदी, हो हो हो, सुशील पनि हो, भिआइपी अर्कै छ, फेरि अर्कै आइडी छ।
ए होइन, कतिवटा मोबाइल बोकेर हिँड्छ भिआइपीले? मेरो पब्लिक न, मेरो नाम पब्लिक नगर।
हाङमा दिदी किन आउनु भएन?
भिआइपीले नाम
गुङ्गीलाई
तिम्रो पहिलाको नामै राम्रो छ भिआइपी।
चेन्ज गरेको के दिदी?
दुईटा, तिनवटा
भिआइपीले नाम चेन्ज गरेको? भिआइपीले नाम चेन्ज गरेको?
तिनवटा।
हान्नु पऱ्यो नि।
मैले त्यही गरेको अघि
मैले त
चिसो छ हौ श्याम, तपाईँको चिसो मलाई सरेछ हौ।
राजुको
अँ त्यस्तै त भोइस अर्कै आज डिफ्रेन्ट छ परोज भाइको।
एकदम यस्तो नराम्रो छ कि भोइस चेन्ज भएछ।
चिसो छ नि यहाँ होइन भाउजू, माइनस
कस्तो बाहिर हेर्दा चाहिँ पुरा ऊ घाम घाम देखिरहेछ होइन, घाम अस्ताएको छैन, कस्तो तातो छ तर चिसो छ।
हजुर हिजो र आज त माइनस छ नि त, हिजो र आज त माइनस छ।
म 2 दिन रुको छु अब यसरी नै परज भाइ, नाकबाट फ्लू भएर होइन,
लौ भिआइपी पनि छ, सुशील पनि छ। ए
तपाईँको फोन श्याम दाजुको फोनबाट सरे जस्तो छ।
त्यही जस्तो छ भाइ, हो नि यस्तो थियो,
तपाईँको फोनबाट भाइरस सार्नुभएछ मलाई।
त्यस्तै लाग्यो मलाई पनि। हो साँच्ची नै सर्छ नि।
ए सर्छ छ्याउ, कस्तो भन्नुहुन्छ, साँच्चीकै सर्छ भनेको।
गफ
भोलि अस्ति फोन म त बिरामी भएर यस्तो साह्रो परेछ भाइ भन्दै हुन्थ्यो, ठ्याक्क गरिहाल्यो।
गरेको के भाउजू? अनि कस्तो भएको थियो त भाइ, अब एमसी नपाउने, एमसी लिएन भने एक दिन नगएको 3 दिनको तलब काट्छ। गाह्रो छ हौ हाम्रोमा त, चर्को छ नि, रुल एकदमै कडा छ क्या।
भाउजू छुट्टी तपाईँको आज?
हजुर।
छुट्टी आज कि कामबाट आउनु?
होइन नि, ड्युटीबाट आएको नि, ड्युटीबाट आएको। अनि यतिकै अब धेरै दिन भयो नि त, को कता टिकटकमा पनि त्यति आइँदैन, अनि यसो त्यतिकै खोलेको।
त्यही त, म नि ड्युटी जानु लाग्यो।
कहिले मात्रै मात्रै खोल्ने, अब जहिले पनि खोल्नु हुँदैन कि।
हजुर,
टिकटक पो खोलिरहनु भएको रहेछ भाउजूले पनि, अनि छाटै आइदिएको राजुलाई जाउँ भने कति छिटो देखिन्छ देखिन्छ।
म त अब ड्युटी जानु लाग्यो।
म त अघि ड्युटीबाट भर्खर आएर यसो टिकटकतिर आएर अब अरूकोतिर जान त्यति मन पर्दैन, अब यसो खोलेको नि यत्तिकै
राजु खासु मोटी मोटी
के छ कसो छ, साथीभाइहरू कता कता गयो भनेर यसो खोलेको नि।
सोफिका मोटी।
यशोदा पनि नेपाल पुग्यो है।
म त बल्ल
मैले अघि बिहान मेसेज गरेको थिएँ, मैले हिजो गरेको थिएँ, कहाँ छौ कता पुग्यो भने यशोदालाई।
को चाहिँ
मैले आज सपनामा के थिएँ भने यशोदा दिदीले मलाई फोन गरेको थियो अरे, भाइ म नेपाल आयो भनेर। पछि
आएर भेट्छ अरे उताबाट धरानबाट फर्केर चाहिँ, अहिले त म बिजी छु भन्दै थियो।
पछि यस्तो बिहान उठेको त खालि सपना पो हेरिरहेको रहेछ मैले।
अब छिटै भेट्छ होला नि त।
हजुर, आएर फर्केपछि चाहिँ भेट्छु भन्दै थियो, सबैलाई भेट्छु, अहिले त म भ्याउँदिनँ दिदी भन्दै थियो। एकदम
श्याम दाजुले पनि भेट्नुहुन्छ होला सबैलाई।
त्यहाँ पनि काका त
मात्रै हो क्या, यहाँ यो गर्छु त्यो गर्छु फल्नालाई भेट्छु यताउता भनिन्छ होइन, नेपाल पुगेपछि के हुन्छ हुन्छ भनेको एउटा केही हुँदैन कि गरिन्छ,
अब भेट्नुपर्छ नि।
बिजी हुने भाउजू, बिजी हुने रहेछ क्या अब यताउति जाँदा।
राजु
त्यस्तै हुन्छ नेपाल गएपछि।
हो
काकाले चक्लेट ल्याइदिनुहुन्छ।
म त
किन
के खान्छ त अनि?
के खान्छौ त अनि?
भनेको छु मैले।
कफी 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 लगिदिन्छु।
ए
1 रुपियाँ,
होइन, मलेसियाको अनि ब्रुनाईको कफी एकदम मिठो हुन्छ नि।
1 रुपियाँ।
त्यो readymade coffee
Readymade 3 in.
Shyam sir,
3 in 1 5 in 1 भन्ने हुन्छ नि त।
भन्ने।
Shyam sir, ओ Shyam sir,
हजुर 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 हजुर।
तपाईँ आउनभन्दा एक हप्ता अगाडि मलाई इन्फर्म गराउनुहोस् है। म एउटा सानो चिज ल्याउन लाउँछु क्या तपाईँलाई।
हुन्छ हुन्छ।
सानोमा नि अति सानो चिज तर महत्त्वपूर्ण चिज छ क्या एउटा।
के हो त्यस्तो भन्नु न लाइभमा।
अहिले त भन्दिनँ म, लाइभमा त भन्दिनँ।
परेश दाइ, त्यहाँनिर महँगो सामान के हो मलाई यस्तो मेसेज गर्नु ल, कसैले सुनेको छैन होला, काकालाई झन् सुनेको छैन होला।
के के हो?
मलेसियाको महँगो चिज
ओ
मलेसियाको फेभरेट चाहिँ यहाँको कफी हो, धेरै राम्रो लाग्छ।
मलेसियाको महँगो चिज भनेको त्यो चाइनिजहरूले बनाएको हुन्छ नि नारायण सर, गुन्द्रुक नुनिलो न नुनिलो, त्यो त्यही लगिदिनुपर्छ।
हजुर। अँ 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 हजुर हजुर। धेरै धेरै
ओ सोफी काकी साह्रो
होइन, कफी मिठो हुन्छ मलेसिया ब्रुनाईको चाहिँ कफी एकदम
अँ ब्रुनाई, मलेसिया, ब्रुनाई, हङकङबाट है त्यो नेपालमा त्यो ल्याउँछ, मलाई मनपर्छ।
कफी
त्यो 5 in 1 कफी हुन्छ नि त, कफी
आएर भेट्यो भने मलाई सरलाई खासमा मिल्दैन,
अँ
अनि चिज हुन्छ नि त, मिठो हुन्छ।
कफी दिएर मन धेरै राम्रो।
3 in 1 कफी।
यहाँको कफी चाहिँ धेरै राम्रो, मेलो त्यति खास हुन्न होइन सर।
नेपालमा पनि पाउँछ नि है, नेपालमा पनि आजभोलि त त्यस्तो होइन परोज भाइ।
अँ, पाइन्छ पाइन्छ।
पाउँछ तर त्यहाँको जस्तो टेस्ट हुँदैन।
अब
यहाँ भन्दा
पाउनु त तपाईँको
नेपालमा त अब कता कता जाँदा गाउँघरतिर जाँदा त्यस्तो बोकेर जाने हो।
यहाँ युकेमा पनि पाउँछ नि त, 3 in 1 5 in 1 पाउँछ, तर उताको जस्तो टेस्ट हुँदैन कि, डिफ्रेन्ट टेस्ट हुन्छ।
मैले त खाएको छैन यहाँको त, उता के अरे त्यही हो ब्रुनाईको हङकङको होला हौ, नेपाली दोकानमा हुन्छ नि, नेपाली
है को को
हजुर हजुर।
हो त्यो खाएको।
कफी भनेर
उताको
त्यो ब्रुनाईको भने जस्तो लाग्यो, एकदम राम्रो हुँदो रहेछ।
तपाईँको
महँगो पनि पर्छ त भाइ।
उता कति उता सस्तो हुन्छ नि भाउजू, यहाँ त उनीहरूले त
यहाँ त 12 पाउन्डको त्यही कतिवटा हुन्छ अरे?
त्यो त यहाँ त
के के दिदी आयो परेजलाई
बढाएर पैसा प्राइस बढाएर बेच्छ। उता त सस्तो।
महँगो छ यो।
मेन्सन गरेर के परेजलाई डान्स गरिरहेछ।
कसले?
के के
के के दिदी?
ए म त अनि साथीहरूलाई मेसेज फोन गर्छु अनि पठाइदियो भन्छु, सकियो भने अनि पठाइन्छ उताबाट ब्रुनाईबाट
कसरी पठाइदिन्छ, पोस्ट गरेर?
गरिदिन्छ नि त।
अँ।
उहाँ हुन्छ नि तपाईँको अब साथीहरू छ भने उहाँ गर्नुभयो भने उहाँ चाहिँ कति 5 केजीसम्म चाहिँ फ्री पोस्ट हुन्छ क्या उहाँ आर्मीकै।
अँ।
अनि आर्मीकै फ्री पोस्ट हुन्छ, अनि त्यहाँबाट चाहिँ उनीहरूले 5 केजीसम्म चाहिँ फ्री अफ चार्ज चाहिँ पोस्ट गर्न पाउँछ।
मलेसियाबाट मान्छेले 40 किलो पनि कोरिया गरेर लान्छ।
हजुर।
ब्रुनाईको माछाहरू क्या, त्यो
हजुर,
मेबी वान विक लाग्छ होला।
माछाहरू अहिले पनि पोस्ट गर्छ भाइ, परोज भाइ?
गर्छ नि भाउजू तपाईँको।
यहाँ कस्तो महँगो छ है यहाँनिर नेपाली सबमा 17 17 18 पाउन्ड कति होइन केजीको? त्यो त एकदम महँगो भएन?
हजुर, केजीको चाहिँ तपाईँको 17-18 पाउन्ड पर्छ, तर उहाँ हामीले किन्दाखेरि चाहिँ ब्रुनाईमा चाहिँ केजीको $13 भनेको चाहिँ तपाईँको यहाँको 5-6 पाउन्ड त्यति बढाएर बेच्छ।
आम्मामा।
धेरै महँगो, धेरै महँगो।
अनि
बिजनेस त हो। यहाँको तपाईँको केजीको त्यही 6-7 पाउन्ड पर्छ। अब ब्रुनाईबाट ल्याएर यहाँ मान्छेले अब बिजनेस गर्दाखेरि चाहिँ पर केजी चाहिँ 17-18 पाउन्ड गरेर बेच्छ।
उम्।
किन्छ, त्यो पनि किन्छ, किनभने यहाँ पाउँदैन नि त।
अँ,
मगाउनु साथीहरू छ भने तपाईँको जस्तै यो
कोही छैन, को साथी हुन्छ र अनि ब्रुनाईमा हाम्रो त।
अनि नुडल्सहरू, माछाहरू पोस्ट गर्छ नि।
मलाई माछा चाहिँ चाहिएको थियो क्या, अब कोही त छैन ब्रुनाईमा अहिले।
माछा तपाईँलाई भेट्यो भने म ल्याइदिन्छु अब।
कहिले जानुहुन्छ तपाईँ?
होइन, म यहाँ साथीहरू छ नि त मेरो।
ए ल ल, मगाइदिनु न मलाई।
साथीहरू छ, साथीहरूसँग म तपाईँलाई।
मगाउनु मलाई भन्नु ल ल।
हजुर।
अरू के के पोस्ट गर्छ त्यो सजिलो त्यो माछाहरू त हो नि है, अरू त।
माछा अनि कफी अनि तपाईँको उता एसियन त्यही चाइनिज कोरियन नुडल्सहरू पाउँछ नि त डिफ्रेन्ट फ्लेभरको। हो त्योहरू।
म त नुडल्सहरू त खाँदिनँ, त्यति मन पर्दैन। त्यही हो माछा र त्यो माछा चाहिँ त्यो त्यही हो आलुदममा क्या।
हजुर हजुर।
त्यसको लागि माछा कस्तो महँगो छ यहाँ।
माछा र कफीहरू चाहिँ एकदम राम्रो हुन्छ।
कफी र माछा मनपर्छ ब्रुनाईको।
लु लु, बोल्दै गर्नु, म त काममा जाने बेला भयो।
ल ल भाइ, हुन्छ।
बसिरहेको छु, बोल्नुहोस् न।
ओके।
जाने र पऱ्यो दाइ।
जानु परेन र अनि पाउन टिप्न जानु पऱ्यो नि।
त्यही त, पैसा टिप्न जानु परेन।
कहाँ सजिलो छ त।
क्या सजिलो छ त।
पाउन टिप्नु पऱ्यो त्यहाँ।
पैसा उडाउनु त कति सजिलो छ नि है, एक मिनटमा गर्ने। पाउन्ड टिप्नु कति गाह्रो छ कसलाई के थाहा अरे क्या।
नमस्ते।
उसको के अरे जस्तो के अरे दुर्गेश थापाको गीत जस्तो फेरि हामी हेरेको हेरे भनेको थियो।
1991।
त्यही त।
परज भाइको नाके स्वर त कस्तो सुनिएको है, परज भाइ जस्तै छैन।
तपाईँले अनि फोनबाट भाइरस ट्रान्सफर गर्नुभयो अनि।
म त झन् यहाँ नजिकै छु।
ल, टोटल्ली म्युट भयो।
हुन्छ भाइ, हुन्छ।
ल ल, राम्रोसँग जानु।
खड्कालाई बोल्नु न अरे। माधव प्रसाद खड्का।
माधव सरको
म एकछिन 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 एकछिन, म यहाँ मेरो पालो चलिरहेको छ क्या, एकछिन बोल्दै गर्नु।
त्यहाँ हिजोको पानीको पालो चलिरहेको छ।
पानी भर्ने पालो चलेको होला।
भिआइपीले क्या त्यसो भने।
नमस्ते नमस्ते नमस्ते।
माधव भाइ पनि खड्का हो?
अनि हुनु भयो।
ए म त हेरेको थिइनँ, माधव प्रसाद मात्रै देख्छु, तर भिआइपीले लेखिरहेको छ खड्का भनेर।
30 30 हो कि कति? 130 90 भन्नु हुँदैन तपाईँ।
बिबिस एउटा एउटा भाँडो क्या, बिबिस हो।
ट्रिपल खड्का आज।
60 60।
त्यही त, राजुको भाउजू खड्का। अघि राजुको भाउजू खड्का कुरा गरेको, फेरि यता खड्कै खड्का। ए।